सिपाहीहरूले यीशुलाई सजाइदिएर कोर्रा लगाएर किल्ला ठोकेर काँडाको मुकुट लगाएर यीशुलाई सताएर यीशुको खुन उनीहरूले पाछे बनाएर यीशुको शरीरबाट रगत बगेर यीशु ख्रिस्ट चाहिँ मर्नुभयो। यीशु ख्रिस्ट चाहिँ मर्नुभयो होइन, तर यीशु ख्रिस्टले भन्नुभएको थियो, उहाँ जिउँदो हुँदा नै यीशुले भन्नुभएको थियो कि कसैले मबाट मेरो प्राण लिन सक्दैन। यूहन्ना 10:17 र 18 मा तपाईँले पढ्नुभयो भने यीशुले भन्नुभएको थियो कि कसैले मबाट मेरो प्राण लिनु सक्दैन। परमेश्वरले, पिताले मलाई यसकारण प्रेम गर्नुहुन्छ कि म मेरो प्राण फिर्ता लिने हेतुले मेरो प्राण अर्पण गर्छु। आमेन। र यीशु ख्रिस्टलाई चाहिँ त्यो कोर्राको चोटहरू दिएर यीशु ख्रिस्टलाई चाहिँ किल्ला ठोकेर काँडाको मुकुट लगाएर यीशुलाई चाहिँ भालाले भेटेर उनीहरूले टर्चर गरेर यीशु चाहिँ नसकेर एकदम उहाँले चाहिँ प्राण त्याग्नु भएको होइन। किनभनेदेखि आज तपाईँ र मेरो उद्धार र मुक्तिको निम्ति, तपाईँ र मेरो आज छुटकाराको निम्ति, तपाईँ र मेरो स्वतन्त्रताको निम्ति, तपाईँ र मेरो आज जीवनबाट चाहिँ दण्ड हटेको होस् भनेर आज यीशु ख्रिस्टले चाहिँ आफैलाई स्वयं, he gave himself up, उहाँले आफैले आफैलाई के गर्नुभएको हो, प्राण अर्पण गर्नुभएको। त्यसै कारण यीशुले भन्नुभयो कसैले मबाट मेरो प्राण लिन सक्दैन, म मेरो प्राण फिर्ता लिने हेतुले के गर्नेछु, दिनेछु। अनि हामी देख्छौँ यीशुले प्राण है उहाँले के गर्नुभयो, त्याग्नुभयो। He gave his spirit. बाइबलले भन्छ उहाँले आफ्नो प्राण त्याग्नुभयो। भोलिन्टियरली उहाँले स्वयं आफैलाई दिनुभयो। म मेरो भेडाहरूको लागि के गर्नेछु, म प्राण दिनेछु। हालेलुया। यीशुले भन्नुभयो म असल गोठालो हो। कस्तो गोठालो? आफ्नो भेडाको लागि प्राण दिने गोठालो। आमेन। त्यो भाग्ने गोठालो होइन नि। बाघ आएपछि भेडाहरू लथालिङ्गै छोडेर गोठालै टाप है। हामीले हेऱ्यौँ भनेदेखि संसारको गोठालाहरू है आज त्यस्तो हुन्छ, तर गोठालो अगाडि जान्छ है। अनि हामी देख्छौँ यीशु ख्रिस्ट चाहिँ उहाँले भन्नुभयो म असल गोठालो हो, म मेरो भेडाहरूको लागि प्राण अर्पण गर्नेछु। अनि त्यसरी नै उहाँले भन्नुभएको कुरा चाहिँ उहाँले क्रुसमा गएर पुरा गर्नुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिन बौरी उठ्नुभयो। हालेलुया, हालेलुया। तेस्रो दिन बौरी उठ्नुभयो। हालेलुया। अनि मृत्युलाई उहाँले, बाइबलले भन्छ, दोस्रो बाइबलले भन्छ तपाईँको है कोलसीको के अरे 2:14 र 15 पदले भन्छ उहाँले चाहिँ कानुनी दाबी र तमसुकहरूलाई किल्ला ठोकेर रद्द गरिदिनु भयो। हालेलुया, हालेलुया। मलाई वचन बोल्दाखेरि जुन जोस है आइराखेको छ त्यो तपाईँ सुन्नेलाई आएको जस्तो लागेन, किनभने तपाईँको हालेलुया चाहिँ सेलिएको हालेलुया। यत्रो परमेश्वरको विजयको कुरा गरिराखेको छु, तपाईँ हालेलुया गर्दै बसिराख्नु भएको छ है। हुन त आज यो संयुक्त सङ्घले यसपछि खाजा चियाको पनि बन्दोबस्त गरेको छ। अब चाहिँ अलिक हालेलुया ठुलो हुन्छ होला। र मैले यहाँ भन्दैछु कि कानुनी दाबी र तमसुकहरूलाई चाहिँ यीशुलाई जब किल्ला ठोक्दै थियो क्रुसमा, तिनीहरूले किल्ला ठोक्दै थियो, यीशुको हातमा किल्ला ठोक्दै थियो, यीशुको खुट्टामा किल्ला ठोक्दै थियो। बाइबलले भन्छ कानुनी दाबी र तमसुकहरूलाई चाहिँ यीशु ख्रिस्टले चाहिँ रद्द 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 गर्नुहुँदै थियो। हालेलुया। अनि तपाईँ र मलाई चाहिँ पूर्ण रूपले छुटकारा दिनुहुँदै थियो। हालेलुया, हालेलुया। अनि त्यसैले कानुनी दाबी हामीलाई चाहिँ कानुनी दाबीहरूले चाहिँ के गरेको थियो, अठ्याएको थियो, अठ्याएको।
यहाँ घिच्रोमा समातेर नि यसरी अठ्याएको थियो। अनि हामी चल्न हल्को भएको थियौँ, स्वतन्त्रता थिएन। यीशुले भन्नुभयो, म सत्य हो, सत्यलाई तिमीले जान, सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। हालेलुया। सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। अनि परमेश्वरको वचनले भन्छ, रोमी 8:1 भन्छ, there is therefore now no condemnation to those who are in Christ Jesus. यीशु ख्रीष्टमा उनीहरूलाई अब उपरान्त दण्डको आज्ञा छैन। हालेलुया। हामी जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया। दण्डको आज्ञा छैन। हालेलुया। हामी त अब जहिले म यीशुमा जीवन छ, यीशुमा जीवन, यसो गरेर हामी हिँड्नु पर्दैन। आमेन। हामी स्वतन्त्र भइसकेका छौँ। आमेन। अभिषेकले तिम्रो घिच्रोको जुवा भाँचिनेछ भनेको छ। हालेलुया। जुन चाहिँ कन्डमनेसन, जुन चाहिँ दोष आज हामीलाई दुष्टले हामीलाई पिता पुर्खादेखि लगाउँदै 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 ल्याएको थियो नि, त्यो चाहिँ यीशु ख्रीष्टले क्रुसमा चाहिँ के गर्नुभयो, त्यसलाई सिद्धाइदिनु भयो। त्यसै कारण यीशुले क्रुसमा भन्नुभयो, it is finished. हालेलुया। सिद्धियो। हालेलुया। सिद्धियो। अब बन्धनमा बसिरहनु पर्दैन। आमेन। बन्धनमा बसिरहनु पर्दैन।